बवाल हैन। यो लेभलको नेपाली मुभीहरू हेरेको थिएन, एक्सनले भरेको, बीजीएम त्यस्तै थियो, सिनेमाटोग्राफीको कुरै नगरौँ हैन।
नेपालमा बाहुबली जस्तो कुनै मुभी बन्यो भने सुशील श्रेष्ठ एकदम फिट हिरो हो है, सुशील श्रेष्ठ।
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थेँ त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त।
एकदम राम्रो लाग्यो।
बब्बाल एकदम
एकदमै राम्रो। पार्ट 2 पनि छिटै हेर्न पाउँछु। धेरै धेरै राम्रो छ, यसरी नै प्रगति गर्दै जानु होला।
सुशील सरले जुन किसिमको स्टारडम पाउनु पर्ने थियो नेपाली फिल्म इन्डस्ट्रीमा, त्यो पाउनु भएको थिएन र यो फिल्मले चाहिँ उहाँलाई त्यो ठाउँमा चाहिँ पुर्याउँछ भन्ने कुरा चाहिँ म 100% विश्वस्त छु।
सबैले एकचोटि हेर्नु होला, नेपाली मुभी पनि यतिको राम्रो बन्न सक्छ भनेर मलाई एकदम नै अनेस्टली एकदमै धेरै नै राम्रो लाग्यो।
एकदमै राम्रो रेस्पोन्स आइरहेको छ, एकदमै दर्शकहरूले मन पराइदिनु भइरहेको छ। यो माया साथ सपोर्टको लागि एकदम मनैबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जतिजनाले हेर्नुभयो उहाँहरूले सबैले राम्रो भन्नुभएको छ। जो जसले हेर्नुभएको छैन भने एकचोटि गएर हेरिदिनु होला, सायद तपाईँलाई नि एकदमै मनपर्छ जस्तो लाग्छ मलाई। यो 4 वर्षपछि आइरहेको छ फिल्म, तपाईँहरूको माया सपोर्टको एकदमै विश्वास गरेको छु पाउँछ भनेर।
ओके, कस्तो खालको आज कम्बिनेसन मिलेछ भने आज होली रङको पर्व होइन, रङ मजाले खेलेर मनाइरहेको छ, तपाईँले चाहिँ रगतले नै होली मनाउनु भएको छ फिल्मभरि होइन?
हजुर, फिल्म हजुर, फिल्मभरि होली मनाएको छु, तर एउटा न्यायको लागि मनाएको छु।
दर्शकले के भन्दै हुनुहुन्छ?
मैले अघि चाहिँ रियलमा चाहिँ अलिअलि होली चाहिँ मनाएँ, रातो रातो छ, तर दर्शकलाई नयाँ फिल भइरहेछ। सायद कति दर्शकले भन्नुभइरहेछ यो त हलिउड भन्नुभएछ, बलिउड भन्दा नि राम्रो, हलिउड भन्दा नि राम्रो भन्नुभइरहेछ। तर दर्शकहरूलाई यति भन्न चाहन्छु कि हामी हाम्रो नेपाली फिल्मलाई माया गरौँ, किनभने यो हाम्रो शुद्ध नेपाली फिल्म हो। हाम्रो नेपाली फिल्म किन ह्युज स्केलमा बन्न सक्दैन त? सो हामीले के प्रुभ गर्न ट्राई गरिरहेछौँ भने हाम्रो शुद्ध नेपाली फिल्म पनि हलिउड र बलिउडभन्दा कम छैन है भनेर यो चाहिँ हामीले प्रुभ गर्न ट्राई गरिरहेछौँ। फिल्म लागिसक्यो, दर्शकहरूलाई चुलो निम्तो छ।
सो जस्तै होली पनि त असत्यमाथि सत्यको जित होइन, तपाईँ पनि सत्यको लागि लडिरहनु भएको छ होइन, जित कस्तो हुन्छ, त्यो जितको खुसी दर्शकहरूले कतिसम्म मनाउनु भयो? जेको लागि लड्दै हुनुहुन्छ त्यसको लागि सही भन्दै हुनुहुन्छ?
हजुर, म न्यायको लागि लड्दैछु फिल्ममा, न्यायको लागि एउटा हाम्रो देशमा भनौँ न वुमेनहरूलाई होइन, महिलाहरूलाई रेस्पेक्ट दिनुपर्छ, एकदमै महिलाहरूलाई सम्मान दिनुपर्छ। सो हाम्रो फिल्ममा त्यही सम्मानको एउटा खोजीमा, एउटा न्यायमा त्यसकै लागि लडिरहेको छु। अनि मलाई यो फिल्म गर्दा एकदमै मजा लाग्यो भनौँ न, एउटा महिलाको चरित्र, महिला पात्र इम्पोर्टेन्ट हो नि त यो फिल्ममा। यो फिल्ममा म एउटा सानो पात्र भएर आउनु पाउँदा मलाई एकदमै खुसी लागेको छ।
सो महिला महिला भनिराख्नु भएको छ, तर ट्रेलर टिजरमा महिला खासै देखिँदैन, सबैतिर तपाईँ नै हाबी हुनुहुन्छ।
हजुर हजुर, फिल्ममा त्यसैले ट्रेलर टिजरमा त अब एउटा हाम्रो यो फिल्मी लिबर्टी भयो, यो फिल्मी लिबर्टीले गर्दा, तर फिल्म हेरिसक्नुभयो भने त देख्नुहुन्छ नि त, यो त महिलाको लागि नै एउटा लडाइँ हो नि त एउटा, खासमा फिल्ममा त देखिन्छ त्यो।
सरलाई पनि सोधौँ होइन, दर्शकहरूको आजको जुन यो रिभ्यूहरू सुनिरहँदा, दर्शकहरूको फिल्मप्रतिको चासो देखिरहँदा अबको दिनमा चाहिँ फिल्मले कस्तो खालको भनौँ न बाटो तय गर्ला जस्तो लागिरहेको छ?
मलाई चाहिँ राम्रै लाग्छ, राम्रै तय नै गर्छ जस्तो लागिरह। मुभीको रिभ्युजहरू पनि अलि राम्रै आइरहेको छ होइन, प्लस एक्सन्सहरू पनि राम्रो छ, स्टोरी टेलिङ र स्क्रिन प्लेहरू, बिजिएमहरू मन परिरहेको छ, अलिक डिफ्रेन्ट फिल, सिनेमेटोग्राफीहरू फिल भइरहेको छ। हामीले स्टोरी पनि अहिले रिभिल गरेको पनि थिएनौँ हामीले ट्रेलरमा, यहाँ यसकोबाट स्टोरी थाहा पाइरहेको छन्, प्लस सोसल इस्युजमा भएर पनि, अनि they are liking the story. Reviews एकदम राम्रो आइरहेको छ। एउटा नयाँ नयाँ किसिमको नयाँ पर्दामा हामीले हुन्छ नि नयाँ बनाउन खोजेको फिल्म, I think अहिले चाहिँ I think we are successful जस्तो फिल भइरहेको छ।
ओके, जस्तो कि धेरै दर्शकहरू, कति नेपाली दर्शकहरूले नेपाली फिल्मै हेर्नुहुन्न कि हलिउड बलिउड मात्र हेर्नुहुन्छ, नेपाली फिल्म नै हेर्ने र भन्नुहुन्छ कतिजनाले होइन, तर अहिले चाहिँ हलिउडकै टक्करको भनेर आउँदै हुनुहुन्छ र त्यो एक्सपेक्टेसन फुलफिल भएको तपाईँहरूले चाहिँ कतिको रियलाइज गर्नुभयो?
हजुर हजुर, एक्ज्याक्टली। हजुर हजुर। मलाई ट्रेलरबाटै फुलफिल भएको जस्तो लाग्यो। त्यो ट्रेलरहरूको रिभ्युजहरू नै पाउँदा okay at least they are excited, अब अर्को अब फिल्म चाहिँ हेर्नुपर्छ है। त्यो ट्रेलरबाट नै धेरै राम्रो रेस्पोन्स आएको थियो। जसले नेपाली फिल्म हेर्नुहुन्थ्यो उहाँहरूले पनि एकचोटि मैले कहिले पनि नेपाली फिल्म नहेर्ने, 5 वर्ष पनि हेरेर होइन फिल्म, म यो चाहिँ फिल्म हेर्न जान्छु भने त्यो रिभ्युजहरू आएको थियो। मेबी they will come होइन, अनि उनीहरूलाई नै राम्रो लाग्छ होला, मेबी उहाँहरूले डिसपोइन्ट हुनुहुन्न, प्लस वर्ड अफ माउथ पनि हुन्छ होला, सोसल इस्युजमा भएर पनि त्यो वर्ड अफ माउथ राम्रो जान्छ होला। एउटा सरकारलाई पनि maybe right in their face के गर्न सकिन्छ, बसेर मात्र पनि हुन्न, you just have to take the action भन्ने पनि एउटा हाम्रो सरकारलाई पनि एउटा यो पोइन्ट दिएको छन्, चुनौती दिएको भयो हामीलाई।
भनेपछि दर्शकहरू नियम तोडेको देख्दा नि खुसी नै हुनुहुन्छ?
न दर्शकहरूले त नियम त कसैले तोड्नुहुन्न, तर सिचुएसन्सहरू हुन्छ, सिचुएसन्सहरूमा बसेर काम गर्नुपर्छ, कानुन सबैले मान्नै पर्छ, गैर कानुनी हुनुहुन्न। फिल्म चाहिँ आउटल भए पनि एउटा यो फिक्सनल स्टोरी प्लस what एउटा इन्टरटेनमेन्ट पर्पोज, कमर्सियल पर्पोजले बनाएको फिल्म हो, प्लस तर कानुन चाहिँ सबैले मान्नुपर्छ।
ओके, यहाँ सुशील सरको अब होलीको रङ फेसमा पुछे पनि दारीमा अझै पनि अल्झिरहेको छ होइन?
हजुर हजुर हजुर।
सो आजको होली के कस्तो रह्यो, कस्तो होलीमय कस्तो भयो सुनौ न आज।
आज त हाम्रो धेरै जसो सोहरू सबै हाउसफुल थियो। त्यही हाउसफुलमा दौडिँदा दौडिँदै भनौँ न दर्शकहरूसँग भेटघाटमै होली मनाएँ मैले र मेरो लागि यो सबैभन्दा एकदमै राम्रो अनुभव थियो होलीको।
ओके, सो आजको होलीमा तपाईँले पहिलो विस कसलाई गर्नुभएको थियो अनि तपाईँले चाहिँ कोबाट विस पाउनुभयो होलीमा?
आजको होलीको विस मैले कसलाई गरेँ? मैले दर्शकलाई गरेको फर्स्टमा, थाहा नै छैन। मैले दर्शक म सिधै पोस्ट गरेँ, मैले बिहान गरेँ पोस्ट म्यासेज होइन, म हलमा जाँदा, हल भिजिटमा जाँदा नै मैले फर्स्टमा दर्शकहरू सबै हुनुहुन्थ्यो, दर्शकहरूलाई नै मैले ह्याप्पी होली भने।
पोस्ट गर्नुभयो? तपाईँले चाहिँ कोबाट प्राप्त गर्नुभयो सुरुमा?
मैले त साथीभाइहरूबाट पाएँ, जस्तो हाम्रो साथीभाइहरूसँग नै मैले होलीको विस पाएँ, तर दर्शकहरूबाट पनि पाएँ, तर म आफूले चाहिँ अब दर्शकहरूलाई गर्दा मलाई राम्रो लाग्यो भनौँ न, खुसी लाग्यो।
सो तपाईँको अविस्मरणीय होली सम्झ्यौ न, होलीका केही रमाइला पलहरू, होली आफैमा रङ्गिन हुन्छ, रङ्गिन पलहरू सम्झ्यौँ न थोरै।
होलीमा जस्तो रङ्गिन पल भन्दा नि पहिला पहिला हामी धेरै होली खेलिन्थ्यो। त्यो होलीको एक महिना अगाडि नै एकदमै माहौल क्रिएट भइसक्थ्यो होलीको। हामी आफै पनि सानो सानो थियौँ, त्यो बाटोमा हान्थ्यौँ होइन, बेलुन सेलुनहरू हान्थ्यौँ, प्लास्टिक हान्थ्यौँ। तर सायद होली अहिले पहिला जस्तो छैन जस्तो देखिरहेको छु मैले। पहिला जति अगाडि हुन्थ्यो त्यस्तो चाहिँ मैले देखिनँ। तर होली भनेको हाम्रो एउटा महत्त्व होइन, ए नराम्रो हो, हाम्रो महत्त्वपूर्ण अब चाडपर्व हो, त्यसैले हामीले यसलाई चाहिँ जोगाइरहनुपर्छ जस्तो लाग्छ मलाई।
यो राम्रो कि नराम्रो त? पहिला जस्तो रौनक छैन भन्ने हो?
होइन, पहिला जस्तो रोनक होइन, पहिला जस्तो पहिला हामी अब याद गर्नु न, पहिला एक महिना अगाडि नै प्लास्टिक हान्ने, बेलुन हान्ने सुरु भइसक्थ्यो, तर अहिले त्यो धेरै कम भएको छ नि त।
सो तपाईँ अब लोला हान्ने बेलुन हान्नेको सपोर्टर होइन? सो तपाईँले चाहिँ बचपनमा धेरै लोला खानु भएको छ कि अरूलाई हान्नु भएको छ लुकी लुकी, कस्तो छ त एक्सपिरियन्स सुनाउ न।
हजुर, हामी त म त बच्चामा एकदमै बदमास थिएँ। म त लुकी लुकी हान्थेँ, लोला मात्र होइन पानी नै छ्यापिदिन्थेँ, पानी नै बाल्टी नै बाल्टी नै फालिदिन्थेँ।
बाल्टीका बाल्टी पानी नै हानिदिने
मैले त्यस्तो खाने भन्दा नि मैले चाहिँ हानेँ धेरै लोलाहरू।
हान्नुभयो भनेपछि धेरैलाई अभर पारेको त्यो एक्सपिरियन्स छ।
त्यो रमाइलो क्षणहरू हो त्यति बेलाको।
सो कलरको पर्व हो यो होइन, तपाईँको फेभरेट कलर कुन हो त अनि किन?
हजुर हजुर। मेरो फेभरेट कलर चाहिँ रातो भनौँ न, किनभने चाहिँ अब हामी सबै रातो रगतकै बनेको छौँ, त्यसैले रातो नै सायद। अनि हाम्रो देशको फ्ल्याग पनि रातो चिनोले बनेको छ, रातो र निलो, त्यसैले मेरो चाहिँ रातो नै हो।
अलिकति मन नपर्ने कलर, मतलब यो कलरको चाहिँ ड्रेस नै नलाउनु पाए हुन्थ्यो हुन्छ नि कतिजनालाई इरिटेसन, तपाईँलाई त्यस्तो केही छ ड्रेसलाई लिएर?
ड्रेस त मलाई गोल्डन कलरै नलाउनु, गोल्डन कलर सुहाउँछ क्या, त्यो गोल्डन कलरको ड्रेस चाहिँ लगाउनै नपाए हुन्थ्यो जस्तो लाग्छ।
झन् गोल्ड कलर तपाईँलाई मन पर्दैन?
होइन, गोल्ड त मलाई फाप्छ भन्नुहुन्छ एस्ट्रोलोजरले, तर गोल्डन कलरको ड्रेस त सुहाउँदैन नि त।
सुहाउँदैन, ओके, त्यो भएर।
हजुर।
हजुरको चाहिँ फेभरेट कलर कुन हो?
मेरो फेभरेट कलर मेरो खास टिल कलर हो, it's kind of blue and green mix हो, तर यहाँ चाहिँ त्यस्तो I don't think त्यो पाउँछ होला क्या, तर रेड नै मनपर्छ मलाई।
रेड नै मनपर्छ।
हजुर,
सो होलीलाई कसरी शुभकामना दिनुहुन्छ होलीको, अनि दर्शकहरूलाई अब भोलिदेखि अझै निम्तो कसरी गर्नुहुन्छ तपाईँहरू?
के भन्न चाहन्छु, आज धेरैजना व्यस्त हुनुहुन्थ्यो होला, होलीको माहौल थियो होइन, धेरैजना आउन पनि सक्नु भएन, मेबी एक्साइटेड पनि हुनुहुन्थ्यो होला, मेबी फिल्म हेर्न जाम, मेबी नयाँ एउटा फिल्म आएको छ हेर्न जाम, आज सक्नु भएन, प्लिज भोलि आइदिनु होला, you won't be disappointed. रिभ्युजहरू पनि राम्रै आएको छ, एकचोटि फिल्म हेरिदिनु होला, माया गरिदिनु होला, हामी फिल्म राम्रै बनाएको छौँ।
ओके, के भन्नुहुन्छ, कसरी शुभकामना दिनुहुन्छ?
होली त स्टिल सिद्धिएको छैन अहिलेसम्म नि होली छ काठमाडौँमा।
प्लस
अनि हाम्रो साथीभाइहरू सबै तराईमा बसिरहनु भएको सबै साथीभाइहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। र तपाईँहरूको जति बेला समय मिल्छ, एकचोटि समय मिलेपछि आउटल दफा 219 हेरिदिनु होला। सायद यो फिल्म अहिलेसम्म जतिले हेर्नुभयो उहाँहरू सबले राम्रो छ भन्नुभएछ, सायद तपाईँहरूलाई पनि मन पर्नेछ। राम्रो लाग्यो भने अवश्य पनि अर्को साथीभाइहरूलाई रेकमेन्ड गरिदिनु होला, फेसबुकमा कमेन्ट गरिदिनु होला, लेखिदिनु होला रिभ्यू, त्यही नै हो।
अन्तिममा होइन, जस्तो अब धेरै दर्शकहरू चाहिँ डायलग बोल्दै पनि आउनुभएको छ होइन, त्यो नुन चर्को भन्ने डायलग, अर्को डायलगहरू बोल्दै आउनुभएको छ। यो डायलग चाहिँ यसरी मुखमा झुन्डिँदा दर्शकहरूको कस्तो लाग्यो?
हो, एकदमै खुसी लागिरहेछ दर्शकहरूको मुखमा झुन्डिनु भने हाम्रो लागि सक्सेस हो, त्यो हाम्रो लागि ठुलो कुरा हो। त्यसैले डायलग राइटर हाम्रो बिकीजी र दीर्घ धामी चिफ एडलाई पनि thank you very much भन्न चाहन्छु, उहाँहरूले लेख्नुभएको डायलग हो त्यो। र डायलग मुखमा झुन्डिनु भनेको नै हाम्रो लागि धेरै राम्रो हो। Thank ए हुन्छ।
okay, dialogue सुनेर हामी बिदा
जुन गल्लीमा अर्को डायलग भनौँ न।
दुइटै तपाईँबाट
दुइटै भनौँ त, दुईवटा डायलग हिट छ अहिले, दुईवटा
हजुर,
डायलग त झनै पर्छ।
डायलग हिट।
जुन गल्लीमा म मुतेर हिँड्ने गर्थेँ त्यो गल्लीमा हुर्केको भुस्या कुकुर होस् त है। यो हिजोसम्म स्यालको सरकार देखेको थिइस्, आज बाघको सरकार देखिस्। अर्को चाहिँ अब नुन चर्को भयो, नुन चर्को भयो, मलाई मन परेन। Thank you, thank you very much.
Fight action भयङ्कर भयङ्कर छ। समग्र भन्नुपर्दा एकदमै साउथ इन्डियन भाइब्स दिने खालको नेपाली चलचित्र छ, एकदमै दामी।
सुशीलजीको चाहिँ कस्तो लाग्यो अभिनय, एक्सन?
अब सारा कथा नै उहाँमा घुमेको छ होइन। एउटा कुनै स्त्रीलाई बलात्कार गरेर त्यसरी मारिएकोमा बदला लिएको मुख्य कथा यसैमा समेटिएको छ। र विशेष गरी यो नेताहरूको संरक्षणमा कसरी अपराध बढिरहेको छ यो विषयलाई पनि देखाइएको छ। एकदमै एकदमै बेस्ट बेस्ट छ।
नेपालमा चाहिँ बलात्कारको लागि अब फाँसीको सजाय छैन होइन, के सजाय दिनुपर्छ जस्तो लाग्छ?
होइन, फाँसीको सजाय दिनुपर्छ भन्ने पक्षमा त कहिले पनि कोही पनि हुनु हुँदैन होइन। सजाय अत्यन्तै कष्टकर हुनुपर्छ। पहिलो कुरा त बलात्कार हुनु हुँदैन। यदि भयो भनेदेखि त्यो गर्ने अपराधीलाई सजाय कडा हुनुपर्छ, सजाय हुनुपर्छ क्या। सजाय रोकिएको छ नि होइन, हुनुपर्ने सजाय भएको छैन, तर सजाय हुनुपर्छ। हस्, धन्यवाद।
एकदम एकदम बवाल होइन। यो लेभलको नेपाली मुभीहरू हेरेको थिएन, एक्सनले भरेको, बीजीएम त्यस्तै थियो, सिनेमेटोग्राफीको कुरै नगरौँ होइन। हामी सब हाम्रो ग्रुपै हामी आएको मुभी हेर्नलाई एकदम इन्जोय गऱ्यौँ हामीले मुभी चाहिँ एकदम। अझ पार्ट 2 झन् बवाल होला जस्तो छ, पार्ट 2 चाहिँ अझ होइन। के तपाईँहरू नि भन्नु न। अनि ह्याप्पी होली
सबैले, ह्याप्पी होली। फिल्म एकदम राम्रो,
ब्याकग्राउन्ड म्युजिक पनि एकदम बवाल छ होइन, एक्सनहरू एकदम बवाल भयो। नेपालमा सायद यो यस्तो खालको फिल्म पहिलो यही नै होला।
एनिमलवाला भाइब्स आइरहेको थियो कि मुभी
भाइब्सहरू बवाल नेपालमा पहिलो।
एउटा कुरा भन्छु म, नेपालमा बाहुबली जस्तो कुनै मुभी बन्यो भने सुशील श्रेष्ठ एकदम फिट हिरो हो है। सुशील श्रेष्ठ होइन, बाहुबली जस्तो कुनै मुभी बन्यो भने उहाँ चाहिँ एकदम फिट हिरो हो कि। त्यस्तो खालको मुभीको लागि त्यस्तो दामी लाग्यो मलाई। उहाँको एक्सनदेखि लिएर उहाँको एक्टिङ होइन पर्फेक्ट छ, दामी छ।
उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ हिरो चाहिँ, चेजिङ सिंह एकदम राम्रो छ मुभी, सबै हेर्न आउनु होला मुभी चाहिँ, हामीले रिकमेन्ड गर्छौँ सबै।
लास्ट पार्ट GTA 5 GTA खेले जस्तो थियो क्या होइन, पुलिसै पुलिस पुलिसै पुलिस।
एकदमै उ गर्छ यसले, एकदम राम्रो लाग्यो।
नुनचर्को।
दामी दामी।
नाइस छ, नाइस नाइस, एक्टिङ नाइस छ एकदम।
एकदम राम्रो लाग्यो।
ल बबाल छ त, बबाल
एकदम बबाल छ है। पार्ट 2 कहिले छिटो चाहियो।
एकदमै राम्रो,
एकदम राम्रो,
दामी, राम्रो लाग्यो, एकदमै राम्रो छ।
Thank you so much, thank you. एकदम राम्रो छ, दामी छ, एकदम बबाल, एकदम
बबाल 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 बबाल।
एकदमै राम्रो। पार्ट 2 पनि छिटै हेर्न पाओस्। धेरै धेरै राम्रो छ, यसरी नै प्रगति गर्दै जानु होला पछिको दिनमा पनि।
राम्रो छ, राम्रो छ,
एकदमै राम्रो,
धेरै राम्रो, धेरै राम्रो।
बबाल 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 बबाल।
Waiting for part 2.
राम्रो लाग्यो।
Good.
You like it? Yes, of course.
कस्तो लाग्यो फिल्म तपाईलाई? बाबुलाई कस्तो लाग्यो? भाइलाई फाइट मन पर्यो कि मन परेन?
राम्रो लाग्यो।
हाम्रो सुशील सरले जुन किसिमको स्टारडम पाउनु पर्ने थियो नेपाली फिल्म इन्डस्ट्रीमा, त्यो पाउनु भएको थिएन र यो फिल्मले चाहिँ उहाँलाई त्यो ठाउँमा चाहिँ पुर्याउँछ भन्ने कुरा चाहिँ म 100% विश्वस्त छु। बेस्ट अफ लक। पाउनु भएको थिएन, अहिलेसम्म पाउनु भएको थिएन, त्यो खालको स्टारडम तपाईँले पाउनु भएको छैन, अब पाउनु, you deserve sir. Thank.
दामी बवाल।
सबलाई एकचोटि रिकमेन्ड गर्न चाहन्छु, प्लिज सबैले एकचोटि हेर्नु होला। नेपाली मुभी पनि यतिको राम्रो बन्न सक्छ भनेर मलाई एकदम नै अनेस्टली एकदमै धेरै नै राम्रो लाग्यो। उहाँको एक्टिङ प्लस स्टोरीको त कुरै नगरौँ, स्टोरी राम्रो भएन जो मुभी राम्रो बन्ने हो। स्टोरी एकदमै राम्रो छ, एक्सन त एकदमै राम्रो। नेपाली मुभीले यतिको एक्सन हेर्न पाउनु भनेको नि यो त हाम्रो लागि धेरै ठुलो कुरा हो कि एक्सनको लागि चाहिँ एकदमै राम्रो छ, एकदम राम्रो हो।
एकदम राम्रो लाग्यो मलाई।
एकदम खतरा, एकदम बवाल छ, बवाल।